मेरा अनन्य मित्र दधिराज श्रेष्ठ र उहाँका परिवारलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अब किलचोक वास्तवमा मेरो मावली गाउँ, यो गाउँप्रति मेरो छुट्टै किसिमको विशेष आत्मीयता, एउटा सम्बन्ध र माया विशेष किसिमको छ। सबैले चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ र 5 वर्ष वडाको सेवा गर्ने क्रममा यो भवन निर्माण हुनुपर्छ वडा नम्बर 3 मा यो संस्था यहाँ आवश्यक छ भन्ने हिसाबले जग्गा खोज्ने क्रममा यही सामुदायिक स्वास्थ्य इकाइ बन्नुभन्दा अगाडि किलचोकमा गाउँघर क्लिनिक मात्रै थियो। त्यसको सेवाहरू जति दिन सकिन्थ्यो मासिक रूपमा त्यति मात्रै सीमित थियो। तल पसलेमा आधारभूत स्वास्थ्य इकाइ प्रत्येक वडामा निर्माण हुँदै गर्दाखेरि वडा नम्बर 3 को अधिकांश मान्छेहरूको बस्ती तल बेसीमा भएको कारणले गर्दाखेरि पसले आधारभूत स्वास्थ्य केन्द्र चाहिँ त्यहाँ स्थापना भयो। र यो किलचोकमा विशेष गरेर वडा नम्बर 2 को सिप्ले, गुन्जारा, डुन्डाडा र यो वडा नम्बर 4 को पाँडेथोक लगायतका बस्तीहरूमा पनि यो ठाउँबाट स्वास्थ्य सेवा दिन सकिने देखिएको कारणले गर्दाखेरि पहिलो कार्यकालमा अब अघि कुरा पनि आइसकेको छ, उपाध्यक्षज्यू र म आफै पनि वडा अध्यक्षको नाताले यो ठाउँमा त्यो सेवा चाहिँ दिन सकेदेखि उपयुक्त हुन्थ्यो भन्ने किसिमको चाहिँ बुझाइ भयो। र तत्कालीन अवस्थामा यहाँका प्रतिनिधि रेखबहादुर सारू लगायतका हाम्रा वडा नम्बर 3 का पूर्व प्रतिनिधि साथीहरूको सल्लाह पनि भयो र यहाँ जग्गा खोज्ने क्रममा चाहिँ यस्तै कार्यक्रम चाहिँ तल त्यो गाउँघर क्लिनिक सञ्चालन हुने ठाउँमा भएको थियो। त्यति बेला दधिराजजी पनि यहीँ गाउँको भएको कारणले गर्दाखेरि उहाँ पनि उपस्थित हुनुहुन्थ्यो र त्यति बेला दधिजीलाई हामीले आग्रह गरियो, तपाईँको पुरानो गाउँ पनि हो र यो बाटोमा छोइएको जग्गा पनि रहेको कारणले गर्दा तपाईँले यो सामाजिक काममा सरिक हुनका लागि हामीले आग्रह गरियो र उहाँले कति पनि 2 सेकेन्ड पनि लाउनु भएन। ल ठिक छ, त्यसलाई आवश्यक पर्ने जग्गा कति हुन्छ, 8, 10, 11 आनासम्म चाहिँ म प्रदान गर्छु भन्ने किसिमको वचन त्यति बेलाकै कार्यक्रममा मौखिक रूपमा चाहिँ दिनुभयो। र पछि बन्दै जाँदाखेरि चाहिँ 9 आना 2 पैसामा चाहिँ यो भवन निर्माण भएको छ। खुसी लाग्छ, 3 नम्बर सानो वडा भए पनि दुई दुईवटा चाहिँ संस्थाहरू यहाँ स्थापना भए। मैले अघि नै जोडिसकेँ, दुईवटा तिनवटा वार्डसँगको चाहिँ यहाँ सेवा लिन सक्ने अवस्था भएको कारणले गर्दाखेरि पनि यहाँ स्थापना भएको छ। र अन्य भन्नुपर्ने कुराहरू त खासै केही छैन। अब यहाँ यो भवन यहाँ बनेको छ, यसलाई संरक्षण गर्ने, यहाँबाट चाहिँ लिने सेवा सुविधाहरू हामीले पक्कै पनि लिनेछौँ। पहिला चाहिँ यहाँ यो स्वास्थ्य केन्द्रबाट चाहिँ 72 थरीका चाहिँ औषधिहरू निःशुल्क उपलब्ध हुन्थ्यो। यहाँहरू सबैले सुन्न चाहिँ जरुरी छ, यो चाहिँ महत्त्वपूर्ण कुरा अरूभन्दा पनि। पहिला चाहिँ यहाँ 72 थरीका चाहिँ औषधिहरू चाहिँ निःशुल्क उपलब्ध हुन्थ्यो र अहिले मलाई लाग्छ 92 थरीका औषधिहरू यो संस्थाबाट चाहिँ निःशुल्क, पैसा लाग्दैन, 92 थरीका औषधिहरू चाहिँ यहाँ निःशुल्क उपलब्ध हुन्छ। त्यसको लागि तपाईँहरूले यो संस्थामा आएर सेवा लिने सौभाग्य पनि प्राप्त गर्नुभएको छ। र यो गाउँको विशेष गरेर नजिकका, विशेष गरेर हिँड्न नसक्ने हाम्रा बुवा आमाहरू, जस्तै कतिपय चाहिँ सुगरका पीडित हुनुहुन्छ, कतिपय चाहिँ विशेष गरेर अझै प्रेसरको त यहाँ त 5-5 दिनमा एक हप्ता हप्तामा आएर तपाईँहरूले चाहिँ आफ्नो चाहिँ प्रेसर नाप्न सक्नुहुन्छ, अवस्था कस्तो छ भनेर, पैसा लाग्दैन। त्यही सेवा लिन पनि हामी तल जानुपर्ने अवस्था हुन्थ्यो, अहिले त्यो सुविधा थपिएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि म्याग्दे गाउँपालिकाले यो भवन अघिल्लो कार्यकालमा चाहिँ निर्णय भएर सुरुवात भए पनि यहाँ डोजर लगाएर सम्याउने मात्रै कार्यक्रम भएको थियो त्यति बेला, र अहिलेका जनप्रतिनिधिज्यूहरूले यसलाई सम्पन्न गरेर एउटा उद्घाटन र सेवा प्रवाह गर्न सक्ने अवस्थामा चाहिँ पुर्याउनु भएको छ। गाउँपालिकाको सिङ्गो टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र किलचोकवासीलाई पनि यो सुविधा थपिएकोमा र यहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने फेरि गण्डकी हस्पिटलको जस्तो, मणिपाल हस्पिटलको जस्तो सेवा सुविधा खोजेर पाउनुहुन्न नि। फेरि यसका थुप्रै नियम कानुनहरू छ, प्रक्रियाहरू छन्। फेरि गण्डकी हस्पिटलको जस्तो चाहिँ औषधि पाइएन भनेर चाहिँ यहाँ त केही पनि नपाइने रहेछ भन्ने किसिमको कुराहरू पनि गर्नु भएन। अघि मैले भनिसकेँ 92 थरीका चाहिँ औषधिहरू यहाँ प्राप्त हुन्छ निःशुल्क। त्योभन्दा अगाडि चाहिँ हाम्रो थर्पु 10 सयको अस्पताल पनि डाक्टर सहितकै अस्पताल निर्माण भएको छ, उद्घाटन भइसकेको छ, सेवा प्रवाह भइसकेको छ, हामी त्यहाँ जान पनि सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि र आज फेरि अर्को कार्यक्रम पालिकाकै कार्यक्रम 3 नम्बर वडाकै आडमा बनेको चिस्यान केन्द्रको पनि आज उद्घाटन भएको कारणले गर्दाखेरि थुप्रै बोल्ने वक्ताहरू हुनुहुन्छ र मैले धेरै समय नलिकन यति कुरा चाहिँ यहाँहरूलाई राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।